यो मुर्रा जात भन्छ यसलाई।
यो दुइटै तपाईँ ल्याउनु भएको?
अँ, दुइटै।
कति राख्नुभयो दाम?
दाम यहाँ 2,60,000 राख्दैछु।
2,60,000।
अँ।
यो यसलाई के के खुवाउनुहुन्छ? निकै चिल्लो बनाएर राख्नु भएको छ।
यसलाई हामीले केही खुवाएको छैन, गुन्डा खुवाउँछौँ।
हजुर, यहाँ कारोबार हुन्छ जस्तो छ है। ल, यहाँ कारोबार हुन थाले जस्तो छ। ल, कतिमा आयो यो?
यो हजुर अब यो 50 मागेको 45 पुऱ्याउँदैछ होइन।
सेवारो है, सेवारो।
सेवारो हजुर, नमस्कार हजुर।
हजुर
मेरो चाहिँ नाम चाहिँ सन्त भद्र हो, इलाम जिल्ला माइनापा छ।
हजुर
आज हामी चाहिँ यहाँ आइतबारे बजार पशु हटियामा चाहिँ दसैँको बेलामा गाई गोरु बिक्छ कि भनेर ल्याएको, सबैले ल्याएछ आज सबैले ल्याएछ।
हजुर, बिकेन, गाह्रो हो।
गाह्रो हुने जस्तो छ। व्यापारी आज जेलमा चाहिँ पर्यो, रेलमा होइन जेलमा पर्यो।
हेलो नमस्ते, नमस्ते, म माझा घरे। आज फेरि म यो चाहिँ खुन्दाबारी आइतबारे बजारमा आइपुगेको छु। तपाईँले देखिरहनु भएको छ नि मेरो पछाडि, यो चाहिँ पशु बजार है। यो खुन्दाबारी यो बजार चाहिँ आइतबार लाग्छ र तपाईँलाई मैले यहाँको चाहिँ एउटा सानो आज पनि क्लिप देखाउँ, दसैँको छेउछाउको भिडियो देखाउँ, कस्तो छ यहाँ अवस्था भनेर म यो ठाउँमा आएको छु है। यो चाहिँ पशु बजार, यहाँ तपाईँले राँगा पाडा होइन, सानो सानो पाडाहरू सबै देख्दै हुनुहुन्छ। म यहाँ एकजना काका हुनुहुन्छ, दाम्रो खोल्दै हुन्छ। काका के लिएर आउनुभयो?
राँगा हो हजुर।
राँगा कतिको ल्याउनु भयो?
हजुर, होइन घरकै ल्याएको हौ।
घरकै? कतिमा बेच्ने अब?
75 भनेको
50। अनि कति आइसक्यो दाम?
खै त आउने कति हो?
अहिले कति दिइसक्नुभयो?
अब लाने मन्दिरमा लानु हो।
हो, कहाँदेखि लिएर आउनुभयो?
शान्तिनगर बुधबारे भनौँ न, बुधबार
शान्तिनगरमा बुधबारेबाट। 75 यो एउटाको कि दुइटाको?
दुइटाको नि।
ए, यो पल्लो र यो हो।
हजुर,
अहो, लु अनि 75को मासु छ त?
नि अब
दसैँमा त मासुमै त जाने होला।
अब म तौलिएको छुइनँ, तौलिँदा पो होला कि भन्ने
अन्दाजी 75। ल,
भनाइ चाहिँ अलिक सस्तो दिनु होला होइन।
होइन हो त।
तपाईँ व्यापारी कि किसान?
म व्यापारी नै हो।
व्यापारी हो। तपाईँ हेर्दै हुन्छ क्या यसलाई?
होइन, हेरेको होइन, यहाँ के बाजेले अलिक धेर भन्यो कि भनेर क्या, व्यापारीको नाताले अलिक थोरै थोरै भन्नु, छिटो छिटो बिक्री हुन्छ नि त होइन।
अँ हो त। ए ल, यो 75।
उचित परेर लान्छ, उचित परेर लानुपर्छ नि घरतिर।
अँ, यो कति भयो यसलाई पाल्नु भएको?
के त
कति वर्षको भयो?
यो भयो 12-13 महिना यहीँबाट किनेर लगेँ।
12-13 महिनाको? 12-13 महिनाको?
यहीँबाट किनेर लगेको
ए, कतिमा लानु भएको थियो पहिले?
40-45मा
ए, 40-45मा लानुभएको, एक वर्ष पाल्दा 75 जतिको, 45मा लानुभयो।
आउने 45 पुग्यो। 45 सबै रफादफा गर्दा अनि 45
ए, अब 75मा बेचिदिने? ल ठिक छ।
भनेको अब गाडी ल्याउनु पऱ्यो नि हजुर।
ओ गाहकी अनि वरिपरि हुनुहुन्छ त, किनिहाल्नुहुन्छ नि। ओ सबै उता गाहकीहरू सबै उता पर पर ठुल्ठुला सानातिना सबै राखेर बस्नु भएको छ।
यो त पुग्यो त लु तपाईँ चिनेछ, ल्याउनु पऱ्यो।
बिक्छ होला बाजे, बिक्छ बिक्छ।
खोइ नि त बेचिहाल्नु न
बेचिहाल्नुपर्छ, बेचिहालौँ, बोलाएर बेचौँ न, एकजनालाई बोलाएर ढ्याकढुक पारिहालौँ।
गाडी मेरो घरकै राँगा हो।
ठिक छ ठिक छ, घरकै हो। ल, ओ आइपुगिहाल्नु भयो किन्न। ल
यस्तो राँगा कस्तो यो 75 भनेको छु हजुर, 75 भनेको छु। हजुर, मैले एउटा त होइन, जोडी नै दिने, दिँदा नदिँदा नदिने,
हो, ल ल ल है त बुवा, लु
आयो कता फुटाइरहने हो।
बिक्छ बिक्छ, आशा गर्नुपर्छ, एकछिन पर्खिनुपर्छ है। ल, यहाँ यता यतातिर चाहिँ झ्याप्प तपाईँको यता पनि राँगा पाडा होइन, सानो ठुलो सबै छ यो बजारमा। यतापट्टि पुरै दाम भइरहेछ जस्तो छ। ल ल, यता कारोबार हुँदैछ, कुरो मिलेन लुगा। कति दिनुहुन्छ भन्नु त दाजु? ल, यो चाहिँ एकदम यहाँ तपाईँको हेर्नुहोस् है, खै अलिकति भाइ यता थोरै यो राँगै देखाइदिउँ। ल, यो चाहिँ 45को राँगा अरे है। यो सर अब छिरे। नमस्कार, के छ खबर? आज के ल्याउनु हो?
आज होइन, म त यो सपिङको लागि आएको थिएँ कि, यो यसो दसैँ तिहार लागेको छ, राँगा साँगा किन्न यस्तै।
कुरो मिलेन?
मिल्छ, त्यस्तो छैन समस्या, मिल्छ।
मिल्छ? कति बेला भयो आउनुभएको?
10-15 मिनट जति हेर्दैछु मैले।
15 मिनट। पक्कै कुरो मिल्छ, दसैँको हटिया हो होइन?
मिल्छ, नमिलेर हुँदै हुँदैन। हो नि, दसैँको हटिया हो, नमिलेर हुँदैन।
मिल्छ। के ल्याउनु भयो? खोइ ल यतातिर पनि पाडी। के ल्याउनु भयो? पाडी ल्याउनु भयो? आमामा, अनि मासु नै मासु छ जस्तो छ त हौ।
बलियो छ नि त, मासु छ नि।
कति कति समयको भयो यो?
यो 2.5 वर्षको भयो,
अलि साह्रो बोल्दिनँ ल, हल्ला हल्ला छ सुनिँदैन।
2.5 वर्षको भयो।
2.5 वर्ष।
ठिक चाहिँ हुन्छ, तर कुनै
कतिमा यो? कतिमा बिक्छ? कति राख्नुभएको?
मैले 55 राखेको, 50 आएर
55। कतिसम्म चाहिँ आउँदैछ अहिले?
अहिले बिहान एकपल्ट 50 दिएको थियो, मैले दिएको।
ए ल ठिक छ, बिक्छ होला। यो 55 अरे बिक्छ? किन बिक्दैन हौ? जान्नु।
राँगा लाग्नुपर्छ।
यो चाहिँ तपाईँले देखिहाल्नुभयो, एकदम मसुर चिल्लो पाडी, एकदम मजाको पाडी छ। यो चाहिँ 55 राख्नु भएको छ दाम। तपाईँलाई म अलिकति परबाट देखाउन चाहेँ। यो 55को पाडी तपाईँलाई कसैलाई चाहियो भने ठ्याक्क लान सक्नुहुन्छ। यो यसलाई के के खुवाउनुहुन्छ? निकै चिल्लो बनाएर राख्नु भएको छ।
यसलाई हामीले केही खुवाएको छैन, गुन्डा खुवाउँछौँ, हरियो घाँस, त्यति नै हो।
हजुर, त्यति मात्रै। कहाँदेखि ल्याउनु भएको अहिले चाहिँ?
यो संसारै
संसारमा पाल्नुहुन्छ? ए भनेपछि आज बिकिया छैन, बिक्छ होला। अब बिक्छ एकछिनमा। ल म अब एक चक्कर घुम्छु ल। ल यतापट्टि सानो सानो यो एक हल यो ल्याउनु भएछ। कसले ल्याउनु भयो? तपाईँले हो? ल यो चट्ट एक हल। ए आज चाहिँ यो दसैँको बजार है, दसैँ लगभग तपाईँको छेउछाउ आइसक्यो। त्यो हुँदाखेरि यो दसैँको बजार उतापट्टि पनि प्रशस्त पाडापाडीहरू तपाईँ देख्नुहुन्छ। ऊ परतिर राँगा सबै मासुको लागि चाहिँ यहाँ बढी जसो कारोबार हुन्छ जस्तो लाग्यो, किनभने दसैँको हाट हो यहाँ। ल यहाँ हेरौँ, यहाँ कारोबार हुन्छ जस्तो छ है। ल यहाँ कारोबार हुन थाले जस्तो छ। ल एकल राँगा झ्याप्प यहाँ गयो। कतिमा कुरो मिलेन हौ। ल यो चाहिँ तपाईँको कति राख्नुभएको यसको? 80,000 दुइटाको। कति आयो दाम? यता फर्केर बोलौँ न। किन लाज भयो? लाज मान्नु हुँदैन हौ। ल यो 80,000को। यो चाहिँ तपाईँको खुर्नाबारी अथवा अर्जुनधारा नगरपालिकामा पर्छ है यो बजार। यो अर्जुनधारा कति हो काका? भाइ अर्जुनधारा कति हो यो? थाहा छैन? ल
दुई होला हौ, दुई एक दुई।
अर्जुनधारा 2 हो, खुर्नाबारी त्यसरी भनौँ, अब वडा थाहा भएन होइन। काका कहाँदेखि आउनुभयो?
मेरो एक नम्बर मदनपुर।
एक नम्बर मदनपुरबाट।
हजुर।
आज यहाँ के लिन आउनुभयो? किन्न?
यसो किनबेच भाइ
किनबेच? ओहो यता आउँदैछ है काका, आउँदैछ है। बिताउँछ है फेरि, ठुल्ठुलो छ, बिताउँदैन।
बिताउँदैन।
ए ल ल काका यता म हेर्दैछु ल बजार।
ल हेर्नु है।
ए यहाँ हेर्नु होला तपाईँले चट्ट। ए यतातिर ए अब चट्ट हामी सानो राँगामा। कसको हो यो? तपाईँको हो होइन? हजुर अर्कै साथीको। ल यो मैले तपाईँलाई आज खुर्नाबारी बजार देखाएँ। यो खुर्नाबारीको आइतबारे बजार है। यसरी यो चाहिँ तपाईँको ऊ परतिर गाईहरू, अनि यतातिर चाहिँ यो पाडापाडी राँगा होइन, अलिक ठुल्ठुलो चाहिँ निकै ठुलो मासुको चाहिँ ऊ परतिर छ होइन। तपाईँले बजारमा हेर्न सक्नुहुनेछ। तपाईँलाई मैले देखाएँ बजार, अझै म यता देखाउँ। ल यतातिर चट्ट यो के ल्याउनु भयो? पाडो कि पाडी?
पाडी हजुर, पाडी।
पाडी। ए कहाँदेखि ल्याउनु भयो बुवा? नमस्ते।
नमस्कार। यी अर्जुनधारा 3
7 नम्बर हाल अर्जुनधारा 3।
ए अर्जुनधारा 3बाट।
पहिलेको चाहिँ खुन्दाबारी 7।
ए खुर्नाबारी 7। कति राख्नुभयो बुवा यसको?
यसको भनेको
65 राखेको छ, 60 आयो भने बेच्ने
65 राख्नु भएको।
60 आयो भने बेच्ने विचार छ।
राँगा हो कि भैँसी हो?
भैँसी हो,
पाडी हो।
पाडी हो।
पाडी।
ए कतिको भयो यो?
यो अहिले 3 लाग्यो, 4 लागेको छैन, 3मै हिँड्दैछ।
पुगेर 4 लाग्यो।
ए 3मै हिँड्दैछ।
हजुर, खोइ अब हेरौँ अब,
बिक्छ होला। बुढो मान्छे आउनु भएको छ, झन् छिटो बिक्छ कि?
खोइ अब हेरौँ।
कति वर्ष हुनुभयो बुवा?
म 76 भएँ हजुर।
76 हुनुभयो।
हजुर,
बुवाको नाम पनि भनिदिनुहोस्।
मेरो नरोत्तम काफले।
नरोत्तम काफ्ले।
हजुर,
ए अहिले 76 वर्ष हुनुभयो। आज चाहिँ यसो बजारतिर
होइन बजार त सधैँ आइन्छ, नजिकै छ,
सधैँ। यो घरको कि आफ्नै हो?
यो घरकै हो।
घरकै हो।
हजुर,
ए हस् बुवा, बिक्छ होला।
खोइ अब हेरौँ हजुर, अब हजुरहरूको आशीर्वादले।
यो बजार कहिलेदेखि लागेको बुवा, यो खुन्दाबारी बजार?
त्यो
भन्दा अगाडिदेखि होइन, 60
55-60को बिच कहाँबाट हो हजुर?
पशु हाट चाहिँ बजार त त्योभन्दा अगाडि थियो।
ए पशु हाट चाहिँ। ए ल ठिक छ बुवा, बिक्छ होला, हेरौँ। ल म यता गएँ ल बुवा, यसो हेर्दै। ए चट्ट साना साना छन् यहाँ, कसका हुने? तपाईँको हो? ल यतातिर चट्ट छन् साना साना, यहाँ हेर्नु हुँदैछ दिदी। ल
मेरो
ल म तपाईँलाई अरू पनि यहाँ राँगा देखाउँ। यो राँगा, यो कसको राँगा हौ?
मेरो
तिम्रो हो? कतिमा बेच्छौ भाइ यो?
यो 75।
75मा। यो एक जोडी हो सेतो सेतो, यो दुईटा, यो सेतै सेतो,
यो सेतो सेतो।
अनि यो अरू सबै काला, तिम्रो चाहिँ सेतो।
मेरो सेतो।
कहाँबाट लिएर आएको?
यो सप्तरी।
सप्तरीबाट। कतिवटा ल्याएको थियौ आज?
आज ल्याएको कति 12वटा।
12वटा। कतिवटा बेच्यौ?
बेचेको छैन।
बेचेको छैन? ल ठिक छ, बिक्छ होला नि।
बिक्छ।
ल आज दसैँको हट्या हो नि त होइन?
ल
ल ओके।
त्यही भएर मासुवाला ल्यायो।
ल ल मासु टन्नै मासु छ।
छ
ल यी आयो अर्को यता आयो, काका लिएर आउनुभयो।
ल।
यता म पछि पछि गएँ अब हेर्दै। यो आज म तपाईँलाई चाहिँ विशेष गरी यहाँको चाहिँ यो राँगा पाडा होइन अनि भैँसीहरू चट्ट देखाइदिउँ एकचोटि भनेर। ल म यता यो तपाईँलाई देखाएँ चट्ट। यो चाहिँ तपाईँले यो बजारमा यसरी मासुको लागि पनि पाउनुहुन्छ। ल चक्क यहाँ यता देखाएँ।
हेर्नु न कति मजाको पाडा छ।
ल यो कसको? बुवाको हो? कति राख्नुभयो बुवा दाम?
दाम त 45 राखेको,
45 राख्नुभयो। कहाँबाट ल्याउनु भयो?
ल्याएको तल बाह्रदसीबाट।
बाह्रदशी गाउँपालिकाबाट।
हजुर
ए यो दुइटाको 45।
45।
कतिसम्म चाहिँ आउँदैछ? यसो ग्राहक लाग्नु हुँदैछ?
गाहक अब लाग्दैछ नि, गाहक कसैले 36 दिन्छन्, कसैले 32 दिन्छन्, यस्तै छ।
कुरो मिलेन, मिल्छ होला भरेसम्ममा।
अब भरेसम्म के गर्छ।
कति वर्ष हुनुभयो?
म 74।
74। नाम पनि भनिदिनुहोस् तपाईँको।
मेरो नाउँ टेकबहादुर कार्की।
टेकबहादुर कार्की।
हजुर।
बाह्रदशीबाट चाहिँ चट्ट यो दुइटा राँगा लिएर आउनुभयो। यो के पाडा कि पाडीहरू?
पाडा पाडा दुइटै।
पाडा दुइटै। भनेपछि यसलाई अहिले लगेर आगोमा खानु पर्यो पालेर। जोत्ता पनि भयो, जे गरे नि भयो,
अब खोइ अब जोत्ता नि भयो, अब काटी खानेले काटी पनि खान्छन्, नखानेले जोत्छन्।
अलि बलियो बनाएर खानु भयो। ल हस् बुवा है।
ल।
ल यतापट्टि चट्ट ए यता टन्न बाँध्नु भएको छ यहाँ। ए यो कसको? तपाईँहरूको हो? हो कसको हो यो? भाइको हो?
भाइको सर मेरो कुरै भएन नि,
कहाँदेखि ल्याउनु भयो यो? सिस्ने। कतिवटा ल्याउनु भयो? एउटा मात्रै। कति राख्नुभयो दाम? 55। कति जति चाहिँ दिने आउनुभयो? कति दिने चाहिँ आइसक्नुभयो?
खासै दाम भएको छैन
आज दाम भर्खर ल्याउनु भएको? ए बिक्छ होला,
भरेसम्म पर्खिनुपर्छ,
आशा गरौँ।
पर्खिनुपर्छ, बिक्छ।
बिक्ने सम्भव चाहिँ धेरै छ, तर आज बजार त्यति खासै छैन।
यो बजार चाहिँ अर्जुनधारा कति हो यो?
साह्रो
4 हो। बजार लाग्ने ठाउँ चाहिँ 4 हो। ए किनभने अघिदेखि वडा चाहिँ अलिक कन्फ्युज भइरहेको छ कि है कति हो भनेर। ए ल यो आफ्नै घरमा पाल्नु भएको?
घरकै हो, डाइरेक्ट कृषककै घरको हो।
घरको। ल कृषकको घरको लगेर पाल्दा पनि भयो, दसैँ मनाउँदा नि भयो।
हजुर, पाल्दा नि भयो, फेरि दसैँ काटी खाँदा नि भयो, पाल्दा नि भयो, जता लगाउँदा त्यतै लाग्छ यो।
ल ठिक छ, धन्यवाद है। ल म अब एक चक्कर उता छिर्छु, गाईतिर छिर्छु अब। ल हाम्रो यहाँ चाहिँ चट्टै। ल यहाँ चाहिँ ठिक छ। ल यहाँ चाहिँ यो बाछाको मोलमोलाई भइरहेछ, हेरौँ कतिमा बिक्छ। यो कतिमा बेच्नुभयो यसलाई?
यो बेचेको भन्दा पनि किनेको चाहिँ 7,500मा।
किनबेच कतिमा भयो? 7,500मा किन्नुभयो। कहाँ लानुपर्ने यसलाई अब?
अब यसलाई लानुपर्ने उहाँ पत्थर बिटा
पत्थर भिटा लानुहुने? ए ल, किनबेच भइसक्यो। ल बेटी भइसक्यो।
बिल्कुल भइसकेको।
ए ल ल, म चाहिँ उता गएँ। यो तपाईँको हो? कति राख्नुभयो दाम? हजुर 25,000। कतिसम्म दिने आउनुभयो?
22सम्म आयो भने दिनु।
म अलिकति भागेँ ल, मलाई पछाडिबाट गाईले बिताउला जस्तो भयो। कहाँदेखि ल्याउनु भयो? आफै पाल्नु भएको? ए तपाईँ कृषक हो? ए ल ठिक छ, बिक्छ होला, बिक्छ होला। ल यतापट्टि, ओहो हो हो हो, यसले बिताउँछ होला। लु यतातिर म गाईमा छिरेँ, तपाईँलाई गाईको पनि देखाउँ केही अलिअलि थोरै। काकाले गाई ल्याउनु भयो। नमस्ते काका, गाई ल्याउनु भयो?
हजुर हजुर,
कति बेते हौ यो?
यो दुई बेते हजुर।
दुई बेते। आज बेच्दिने?
अँ
थारो भएको छ। कतिमा बिक्छ काका यो?
यो खै त्यस्तै 15-16 हजार होला।
15-16मा बिक्छ। कहाँदेखि ल्याउनु भयो?
यो यहीँ माथि रोङ दुईबाट हो।
रोङ दुईबाट। बिक्छ होला आशा गरौँ। किनभने किन बेच्नुभयो त? अनि यसो गोरु सोरु लाएर आफूले दुध खानु पर्थ्यो नि।
लाउँदा अडिएन, बेच्नु पर्यो नि त।
ए अँ बेच्दिने, थारो भयो।
साह्रो भयो, साह्रो भयो।
अनि यसमा गोरु लाउँदा फेरि ब्याउँथ्यो होला,
भ्याउँथ्यो होला तर अब पर्खिन सकेन नि त धेरै।
पैसा पनि चाहियो। यो बेचेर अर्को लाने?
हजुर।
ए ल काका, ल ल ल, यतातिर ए अब गाईतिर आएँ है म। लु ए आयो आयो आयो, कतिको आयो?
15,000को
15,000को बाछी आयो नि झ्याप्पै। ल कुनको बाछी हो यो?
यो हरियाणा जातको बाछी एकदम राम्रो आयो, ल आयो है,
15,000 खुत्रुक तिर्ने लाने।
लाने हो।
ल हो, ठिक ठिक ठिक। कहाँबाट ल्याउनु भयो?
यो अर्जुनधारा 2बाट
अर्जुनधारा 2। ए ल ठिक छ।
हाम्रो काका हो,
उहाँ किन्ने हो?
किन्नु काका।
भाग्नुभयो भाग्नुभयो, काकाले किन्नु भएन जानुभयो। ल यो बाछी यता यता दाम काम हुँदैछ यता। म यता आइपुगेँ।
हजुर यो हजुर अब यो 50 मागेको 45 पुऱ्याउँदैछ होइन।
कतिमा आयो यो? सेवारो है सेवारो।
सेवारो हजुर नमस्कार। हजुर मेरो चाहिँ नाम चाहिँ सन्त भद्र हो, इलाम जिल्ला मैनापा छ।
हजुर हजुर
आज हामी चाहिँ यहाँ आइतबारे बजार पशु हटियामा चाहिँ दसैँको बेलामा गाई गोरु बिक्छ कि भनेर ल्याएको, सबैले ल्याएछ आज सबैले ल्याएछ।
हजुर। बिकेन, गाह्रो हो
गाह्रो हुने जस्तो छ। व्यापारी आज जेलमा चाहिँ पर्यो, रेलमा होइन जेलमा पर्यो। जङ्गे जेलमा के रेलमा भन्थ्यो नि त व्यापारीहरूले, आज जेलमा पर्यो।
आज रेलमै जेलमा।
जेलमा, सधैँ त रेलमा हिँड्थ्यो, आज तितो।
बितो बितो।
आज दाम चाहिँ तिनवटाले 50,000 राखेको हजुर, यहाँ 45 मात्रै पुऱ्याउँदैछ।
कति राख्नुभएको दाम तिनटाको?
अब हेरौँ,
5,000ले कुरो मिलेन।
मिलेन मिलेन
आफू 2,500 घट्ने, उता 2,500 बढाउन लाउने, अब
हजुर। अब भाडा साडा त्यस्तै भयो हजुर, अब यस्तै छ।
मिल्छ होला।
हजुर हेरौँ इन्साल्लाह देखा जाला। हस् त, म कहिले कहिले ल्याउँछु गाई गोरु राँगा हजुर, कहिले कहिले दसैँको बेलामा।
तपाईँ व्यापारी हो? कहिले काहीँ ल्याउने भने चाहिँ व्यापारी नै भयो।
म खसी व्यापारी हो खास।
आठो पाँचो आठो पाँचो व्यापार पनि गरिन्छ,
हजुर हजुर, म खासमा चाहिँ खसी व्यापारी हो।
खसी व्यापार।
हजुर हजुर, गाई चाहिँ यस्तो भन्थ्यो उसले हाम्रो जुजुबाजेलाई चाहिँ गाईको व्यापार नगर्नु, किनभने अब म त लिम्बूको छोरा भए पनि अब गाईको व्यापार नगर्नु है, हामी शिव धर्म मान्छौँ नि त, किराँत शिव धर्म, किराँत शिव धर्म।
आज गाईतिर लाग्दा पोसाएन।
गाई गोरु व्यापार गर्यो भने त्यो पुच्छरले गाई माता भन्छ नि त, हिन्दू सनातन धर्मावलम्बी नै हौँ हामी पनि, किराँत र हिन्दू उस्तै उस्तै।
हजुर
त्यो भएकोले गर्दा गाई गोरुमा नाफा खासै आएको पनि हुँदैन भन्थे। तर म आज आएँ, आज सही तरिकाले भयो जस्तो छ, ठ्याक्कै पुग्यो जस्तो छ।
हो रहेछ। बुढापाकाले भनेको ठ्याक्कै मिल्यो। बरु खसी र च्वाचे नै बेचेको थियो भने च्वाचे
ए खसी त राम्रो, खसी राम्रो, चुवा चाहिँ चल्दैन हामीलाई।
चल्दैन, खसी चाहिँ चल्छ।
खसी बाख्रा म व्यापारी हो।
ए हुन्छ दाजु, हस् ल ल हजुर ल।
हजुर हस्, धन्यवाद हजुरलाई, धन्यवाद।
यो चाहिँ ठ्याक्क तपाईँलाई देखाउँ। अब यतापट्टि पनि डोरी समार चाहिँ झ्यापझोप कुराकानी हुँदैछ। यता म तपाईँलाई अब सम्भव भयो भने त्यो पनि देखाउनेछु होइन। ल यतातिर मसुर गोरु छ। कसको हौ यो? कसको दाजु यो? ल यतातिर मसुर गोरु छ, तर अब यहाँ गोरु धनी भेटिएन। यहाँ हेर्नुहोस् है ठुल्ठुलो गोरुहरू। यो चाहिँ कसको गोरु हो? यतापट्टि चट्ट यहाँ दामकाम हुँदैछ। ल ल ल, कारोबार भयो? कुरो मिलेन? मिलाउन हौ कुरो। भाग्नुभयो त।
होइन, साथीहरूको लागि यसो सहयोगहरूको ल।
ठिक छ त, ठिक छ त भाइ।
हाम्रो सरसँग धेरै तपाईँलाई मैले यसो उयो सम्झेको थिएँ, आउनु भएको थियो ल।
ल ए ल ल धन्यवाद है। आज चाहिँ यहाँ छिरेको कि म। ल ल यहाँ कारोबार हुँदैछ। ल यो चाहिँ तपाईँले चट्ट देखिहाल्नुभयो दुईटा। यहाँ चाहिँ एकदम मजाले कारोबार हुँदैछ। उता एकदम मोलमोलाई हुँदैछ, म सोध्नेछु कतिमा कुरो मिल्न आँट्यो हौ यसको? ओ लुङ्गा, कतिमा कुरो मिल्यो लुङ्गा यसको?
होइन, यो अहिले ठ्याक्कै उहाँहरूले चाहिँ अब मिलाउँदैछ, मिलिसकेको छैन।
कतिदेखि कतिमा अड्क्यो?
लगभग मिल्ने कुरो। खोइ यहाँ कति दाम चाहिँ कतिमा हाम्रो कुरो हुँदैछ अरे हौ?
कतिमा अड्क्यो हौ? लगिसक्नुभयो? कतिमा किनबेच भयो? हजुर 36,000।
हल 36,000मा।
भाइ व्यापारी कि किसान?
म किसान पनि हो, दुइटै हो।
जे आइलाग्छ त्यही। 36,000मा ट्याङ्गै बेचियो। ल ठिक छ, जोत्न काम लाग्यो नि त।
हजुर, जोत्ने काम लाग्यो।
यसलाई जोत्ने हो।
यो लुङ्गा,
हजुर, यसको चाहिँ हल छ कि?
सुन्नु न लुङ्गा, अलिकति मलाई भनिदिनु।
भन्नु न।
जस्तो यो जोत्नेको चाहिँ अलिकति दाम आउने भयो, अलि नजोत्नेको चाहिँ अलिक कम दाम आउँछ।
अब नजोत्नेको पनि ओजनमा जाने हो, ठुल्ठुलो यस्तोहरू ओजनमा जान्छ, यस्तो मसिनोहरू।
ए यो परतिर देखिएको ठुलो चाहिँ वजनमा हो।
यिनीहरू त त्यो ठुल्ठुलोहरू चाहिँ ओजनमा हो।
ए यो चाहिँ जोत्नलाई तपाईँले किन्नुभएको अहिले 36मा ड्याङ्गै?
यिनीहरू चाहिँ अब जोत्नु। हजुर हो।
ल तपाईँ ए घर ए अब लगेर मिलाएर जोत्ने।
अब यसको हल छ नि त घरमा।
ल ठिक छ लुङ्गा, ठिक छ। ल भाइ, ल है, ल यतापट्टि ए अर्को यता चट्ट चाहिँ तपाईँलाई मैले देखाएँ।
उयो चाहिँ के हो?
यता कसको? अब म तपाईँलाई यो ठुलो यता भाइ कति राख्नुभएको?
यसको 85।
85। ए यो गोरु दुइटै एक हल। ए के छ, ग्राहक लाग्दैछन्? बिक्छ होला। ल ल मसुर मसुर रहेछ नि त, जोत्न चाहिँ ठिक्कको नि। ल म अब उतापट्टि लागेँ, म उता जान्छु ल भाइ। ल ए होइन लापा चाहिँ नखेलौँ है, बात झगडा चाहिँ नगरौँ है। ल यता यो तपाईँलाई देखाएँ मैले, यो चाहिँ दिदीले चट्ट बाछी ल्याउनु भयो। ल यसरी यो
दोनों ले जाओ, दोनों ले जाओ। क्या देख रहा है? इसका 25, इसका 38।
बेचौँ बेचौँ। दस सेवा है।
दाजु
कति दुइटालाई?
दुईटालाई 55 भनेको,
55 भनेको कति चाहिँ आयो?
त्यो 60 भनेर 55 दिने
आएको छैन तामा चाहिँ।
छैन।
कति दिने ग्राहक आउनुभयो?
अब 40 भन्छन्, 45 भन्छन्,
40-45 भन्छन्, बढेनन्।
बढाउनु बढाउनु।
अलि गाह्रो भयो। काका फेरि यता देखा पर्नुभयो। कतिको हौ काका यो?
यो मेरो 10 भनेको 9 दिँदैछन् हौ सर।
ओ आयो है, आयो है, यता आयो है, गड्याङ गुडुङ किच्याउँछ है हामीलाई। बिकेन आज अनि?
ठिक छ होला सर।
बिक्छ, एकछिन राख्नुपर्छ।
एकछिन राख्नुपर्छ।
ल है काका, हस् ल। ए यता। ओहो हौ दाजु हान्ला है।
धन्य हामी हो खतम पाराले।
अनि कतिवटा डोर्याउनु भयो?
दुईवटा हल सब बेचिहाल्यो, अरू मेरो पाडा थियो, गाई थियो, बर थियो।
अरू बेच्यो? कतिको यो?
यो दुइटालाई 7,000 राखेको, खै बिक्दैन अहिले।
कति बिकेन?
7,000 बिकेको छैन, अहिले बिक्ला एकछिनमा।
बिक्छ होला। कहाँदेखि ल्याउनु भयो?
हजुर बुधबारे, हजुर बुध साथीबाट
कहाँदेखि ल्याउनु भयो? बुधबारेबाट। कति यसको?
40 आयो, 30 आयो भने दिइहाल्यो।
कति आइसक्यो?
अहिले 18-19 पुगेछ।
18-19 आउँछ होला। पर पर।
आउनु पर्यो।
अनि के छ बजार महँगो छ कि सस्तो छ आज?
सस्तो।
सस्तो छ आज?
बजार माल धेरै आयो कि, आज बजार माल धेरै आएपछि सस्तो भयो।
अँ ए माल धेरै आएपछि
माल कम भएको हुँदैछ अहिले,
अनि बेकारमा ल्याइएछ जस्तो भएन? त्यसो सोच्नु हुँदैन।
अहिले हल्का हुँदैछ, हुँदै लागेको छ क्या।
ल ल दाजु है, ल ल।
ल्याएको
ए यता हो, ओ यता चाहिँ तपाईँको चट्ट कारोबार भइरहेछ। यहाँ कारोबार हुन्छ। ओहो काका सेवारो, के ल्याउनु भयो काका?
बाछो ल्याएँ, बाछो दुईवटा।
यो दुइटा कति हौ यसको?
यसको त खै 11,000मा आएको हौ,
कति चाहिँ आयो?
7,000 मात्रै आउँदैछ मात्रै।
7,000 मात्रै? आमामामा कुरै मिलेन नि हौ काका। अनि कहाँबाट ल्याउनु भयो?
11मा आएको, 7 मात्रै दिन्छु भन्छ।
कहाँबाट ल्याउनु भयो?
यो यहीँ 12 घरे
12 अरे? ए लु कुरो मिलेन, घाटा भयो।
सरी यहाँ त छ भाइ।
ल हेरौँ, मिल्छ होला, मिल्छ होला काका। ल यतातिर के छ हौ, के डोर्याइयो?
के गर्नु
कतिको यो?
यो पर्छ 5000।
5000। बाछो?
बाछो।
बाछो यो। अनि कति दिने आइसके?
यो 4500 दिइसके,
4500 दिइसके। कुरो मिलेन, अब मिलाउनु पर्छ हौ।
मिलेन, मिलाउनै परेछ। तर होइन, अब मैले अन्तिम दाम 5000।
दसैँ खर्च बनाउनु परेन, नमिलाएर भयो त।
हो त, दसैँ खर्च त बनाउनु पर्यो नि।
ल पर ल है त। ल ए हो यतापट्टि ए
धन्यवाद।
त्यो पर्दैन
ए ए
निकालिहाल्छ।
अँ यत्रो।
मैले उहाँले 14,000 दिनुभयो, त्यही 14,000मा दिएको मैले लानु भनेर धेरै छ, 4-5 हल छ, त्यही भएर दिएको।
यसको कति अरे?
यसको चाहिँ 22,000 भन्दैछ एकजना बाजेको, मेरो होइन, मेरो चाहिँ त्यो
यसको 22,000। कति अनि कति चाहिँ आयो यसको?
यसको 22,000 भनेको छ, यसलाई 17,000 पुऱ्याइसक्यो, दिएको छैन।
17,000 पुग्यो। यो पल्लो
पल्लोलाई मैले 18,000 भनेको 15,000मा दिइसकेको, मिलिसक्यो।
कुरो मिलिसक्यो त्यो चाहिँ, यो चाहिँ मिलेन।
यो मिलाएको छैन।
अनि मिलाउन त लु,
अब यो मिल्दैन, अब उसले किनेको, उसले पनि किनेर ल्याएको हुन्छ, त्यही भएर उसलाई अलिकति नपोसाएपछि नदिएको, त्यही भएर।
अलिक कुरो नमिलेको त्यही भएर। लुगाहरू यो लानु खोजेको हो।
मैले लान आँटेको, खै चिजै अलिक राम्रो भएन हौ फेरि हो।
केमा कुरो मिलेन?
सिकारै तपाईँको अलिक खराब भयो नि। यो तपाईँको के भयो भने नि, यो पामे पामे स्टाइलको भयो कि
ए कस्तो चाहिँ बिक्छ प्राय?
अलिक राम्रो खालको जुरे खालको क्या यो खालको।
ए जुरे खालको अलिक बिक्छ। ए ल ल है लुगा, कहाँदेखि आउनुभयो?
ए हुन्छ, ल ल ल, हामी यहीँ अर्जुनधारा 2बाट।
अर्जुनधारा 2बाट। ल है त।
हुन्छ हुन्छ।
ल यतापट्टि अब मैले तपाईँलाई ठुलो राँगातिर लिएर गएँ। ओह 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 यो चाहिँ एकदमै पशु बजार। म तपाईँलाई गाईको बजारबाट चट्ट निकालेर अब यतातिर राँगा बजार। ल ए राँगा, सानो सानो टक्क राँगाहरू यता तपाईँलाई मैले उता पर देखाउँछु। ल ए सानो सानो राँगा चट्ट यस्तै छ यहाँको बजार चाहिँ। तपाईँलाई मैले प्रायः देखाएँ। के छ, कतिमा हो यो आज?
महँगो छ दाले, यो 2.10 भनेको
कति छ आज? हजुर 2.10। कति चाहिँ आउँदैछ?
कति छैन, सोधेको छैन, सोध्दै जाँदैछ, दाम भनेको छैन।
सोधेको छैन? ए सोध्दै जाँदैछ नि, दाम भनेको छैन। राम्रो रहेछ त हौ राँगाहरू त।
राम्रो छैन, अलिक मजाले खिच्दैन राँगा, मजाले खिच्दिनु न
हजुर म देखाउँछु नि तपाईँको राँगा, हेर्नु न यहाँ कस्तो मजाले देखियो है।
राँगा चाहिँ देखाउनु। खोइ हो,
ए यहाँ हेर्नु, अलि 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 यताबाट देखिन्छ तपाईँलाई, थोरै जुम हुन्छ नि त धेरै। ल यताबाट तपाईँले कति माग्नु भएको अरे?
मैले 2मा आएको कि, तर भनाइ चाहिँ 2.10 हो।
अँ 2.10। 2 आए खोत्रोको पठाइदिइहाल्ने। ल यो भित्र चाहिँ योभन्दा ठुल्ठुलो राँगाहरू सबै अलिक ठुल्ठुलो।
अलिक ठुल्ठुलो छ,
ए कति बेला ल्याउनु भयो यो?
ठुल्ठुलो राँगा हुन्छ। मैले यो 8 बजीतिर ल्याएको, 8 बजी।
हजुर 8 बजीतिर। अब यो बिक्छ होला नि त
अब बिकेन भने अर्को हाट छ।
अर्को हाटमा। ल है त। ल यतातिर राँगाहरू चट्ट सानो ठुलो सबै राँगाहरू यहाँ तपाईँलाई मैले देखाएँ।
हावा कुरा नगर्नु न हौ,
ल ल यहाँ
हुँदैन। कहाँ खोलेको यहाँ पैसा कति?
ल
एक रुपियाँ छैन अहिले त, एक रुपियाँ सबै राँगाले गयो।
राँगाले सबै गयो।
सबै लगेर यो कन्या।
यो कहाँ लान आँट्नुभयो? कन्याम पाल्न लानुभएको काट्नुलाई?
हजुर।
पाल्न यो।
ए ल चट्ट। ल यतातिर म अब ल यतातिर चाहिँ ए ठुल्ठुलो राँगाहरू यतापट्टि चाहिँ एकदम कारोबार भइरहेछ। हान्ला कि नहान्ला यसले? हान्दैन? ल ल म सर आएँ। के छ खबर?
ठिकै छ।
यो तपाईँ किन्न आउनुभयो कि बेच्न?
बेच्न मेरो यो हजुर,
कुन हो तपाईँको? यो हो। कति राख्नुभयो यसलाई?
यसलाई राख्न त 95 भनेको, अब कतिमा जान्छ कुनै
कति आउँदैछ अहिलेसम्म?
70 75 भन्नु,
ए 70-75सम्म चाहिँ आयो। 95 आफूले खोजेको होइन? ए ल कतिवटा ल्याउनु भएको छ? एउटा मात्रै?
एउटा मात्रै, एउटा मात्रै।
आज एउटा मात्रै हो। ल ठिक छ। यतातिर चाहिँ अलिक ठुल्ठुलो राख्ने हो यो एरियामा?
ठुल्ठुलो अगाडि जानु
ए जस्ट अहिले म जान्छु उता।
काका के लिएर आउनुभयो?
म केही पनि लिएर आएको होइन, यही हेर्नै आएको।
यहाँ किन्न आउनुभयो? लु लु कुरो मिलाइहालौँ न एउटा।
कस्तो चाहिँ जुर छ नि अब।
कस्तो जुर छ है। ल ठिक छ। ल मैले यतापट्टि पनि देखाएँ। यो राँगा कि पाडी?
यो पाडी हो।
पाडी हो। कति समयको यो?
यो बिहाको छैन, ठारो।
ठारो?
हजुर।
ए भनेपछि यो मासुमै जाने भयो होइन?
मासुमा कटाइ भयो।
ए ल ल म यता छिरेँ। ल ल यताबाट भित्र छिरेँ।
ल
यसले बिताउला कि नबिताउला मलाई? यसले बजाउँछ होला नि। ल म यसरी लागेँ, म उता छिरौँ अब। ल एकछिन फुत्तै छिरौँ ल। ल यतातिर ठुल्ठुलोहरू चाहिँ यता तपाईँले देख्नुभयो। यो चाहिँ यतातिर एकदम ठुल्ठुलो। तपाईँको कुन हो आज? यिनीहरू यो ए कतिको यो?
40 41 चाहिँ दिँदैछन्।
41 चाहिँ आइसक्यो यसलाई। कति राख्नुभएको तपाईँले?
165।
165। 165 आएन, खुत्रुको हुत्याइदिइहाल्ने। ल ठिक छ। ल म यतापट्टि आज ऊ पर पर ठुल्ठुलो भैँसीहरू पनि रहेछ नि आज उतापट्टि। त्यो पर चाहिँ बिकिसकेको हो तिनीहरू चाहिँ?
ए बिकिसकेको छ।
त्यो चाहिँ बिकेको, यता चाहिँ बिक्रीको। ए ल ल यतापट्टि ठुलो ठुलो राँगाहरू। आमामामा यो त निकै कडा छ त हौ, यसले त बिताउँछ होला। ल यो कसको हो?
हजुर खै कसको हो?
ए
व्यापारीको होला।
कसको हो यो? यो कसको हो? यतातिर चाहिँ एकदम यो मसुर मसुर राँगाहरू हेर्नुहोस् है। यो यतापट्टि जानुहोस् त मसुर ट्याक्क ठुलो राँगा। यो चाहिँ चट्ट तपाईँलाई मैले देखाएँ यहाँको राँगा। ओहो बिताउँछ होला भन्ने पिर। ल यहाँ ठुल्ठुलो राँगाहरू पर चट्ट एकदम ठुल्ठुलो छ। एकचोटि गफ गर्न पाए हुन्थ्यो भनेको थिएँ, तर व्यापारी नै चिनिएन यो कसको हो कसको। तपाईँलाई मैले देखाएँ। यो चाहिँ अब देखिहाल्नुभयो होइन, यो अर्जुन धारामा लाग्ने बजार, यो खुद्नाबारीको बजार। उहाँ यसरी चाहिँ यहाँ राँगा पाडा पाडी सबै थोक हुन्छ। काका नमस्ते, कहाँदेखि ल्याउनु भयो काका यो?
नमस्ते। यो भिरकुटीबाट,
भ्रेकुटी भनेको मेचीनगर।
मेचीनगरबाट।
यो कुन जातको राँगा हो अनि ठुल्ठुलो ल्याउनु भयो त?
यो मुर्रा जात भन्छ यसलाई।
यो दुइटै तपाईँ ल्याउनु भएको?
दुइटै।
कति राख्नुभयो दाम?
दाम यहाँ 2,60,000 राख्दैछु।
2,60,000। कतिसम्म चाहिँ आयो?
आउन चाहिँ अहिले यो 2,35,000 जति दिँदैछन्।
अलि बिचमा 25,000को कुरो अलि तलमाथि भयो।
25,000को तलमाथि हुँदैछ।
ए गतिला कतिला ल्याउनु भयो? तपाईँ व्यापारी कि कृषक?
म व्यापारी हो।
व्यापारी। हलु यो कसले पालेछ? निकै कतिले पालेछ हौ?
घरकै छिमेकीले हो।
छिमेकीले हो। ल यो कतिको हो तपाईँको छिमेकी भनेपछि थाहा हुन्छ नि, कति समयको हो यो?
यो समय तपाईँको यो 4 वर्ष लगभग लगभग भएको।
कति वर्षको होला? ए भनेपछि पशुपालन गरियो भने घाटा पनि नहुने रहेछ होइन?
हुँदैन, पशु त पाल्दा राम्रै हुन्छ।
तपाईँले कति हाल्नुभयो? यहाँ त खोल्न मिल्दैन होला फेरि।
खोल्न मिल्दैन यो चाहिँ, दाम त व्यापारी हो।
फेरि यो त किन्ने मान्छे नि वरिपरि हुँदाखेरि अलिक गाह्रो हो, सुटुक्क नत्र त मिल्थ्यो होइन।
यसलाई दाम खोलाखोली चाहिँ नगर्नु।
नगरौँ, समस्या छ, झन्डै बिताएँ मैले होइन। यस्तो हो नि त, एउटा कुरा थाहा छ तपाईँले अहिले मैले यतिमै ल्याएको भन्दाखेरि पक्कै केही न केही बढाएरै भन्नुहुन्थ्यो, व्यापार हो नि त।
हजुर, अलिकति बढाउनै पर्छ, व्यापार हो यो, व्यापारमा आएको हो, व्यापारी हो।
ल ठिक छ। आज सबैभन्दा राम्रो ठुलो तपाईँको दुइटा, अनि उयो पर यहाँ यता हेर्दैछ नि त्यो चाहिँ कति अरे काका हो त्यसको?
हजुर। यहाँ एकाउन्न छ। त्यसको 2,50,000 माग्दैछौ जोडीको, बिकेको छैन।
त्यो जोडीको त्यो बिका छैन। कसको हो त्यो चाहिँ?
त्यो एउटा भाइले ल्याएको छ यता हर्दीबारीतिरको भाइको।
हल्दीबारीको हो। त्यो पनि एकदम कडा रहेछ।
कडा कडा राम्रै छ राँगा।
तर अनि यत्रो यत्रो ठुल्ठुलो राँगा भएर नि हान्नु चाहिँ नहान्ने नि।
हान्दैन।
ए कति वर्ष पुग्नुभयो
म त 57 वर्ष पुग्यो,
यो व्यापार गर्नुभयो? कति वर्ष भयो?
46 सालदेखि।
2046 सालदेखि।
हजुर,
अनि तपाईँ यहाँ खुद्नाबारी ठ्याक्कै आउनुभयो चाहिँ कहिलेदेखि?
हाम्रो त यो लागेदेखि नै आएको हो, बजार स्टार्ट भएदेखि आएको हो।
त्यहाँदेखि आउनुभयो। जस तपाईँलाई चाहिँ खतरै राँगा व्यापारी भन्दा नि चिनिने रहेछ।
राँगा व्यापारी राम्रै चिन्छ।
ठिक छ काका, ठिक छ, ल धन्यवाद है। ल यो तपाईँले देख्नुभयो, यो चाहिँ एकदम मसुर राँगाहरू।
र ऊ परतिर पनि एकदम मसुर मसुर ट्याक्क चाहिँ तपाईँको नुहाइधुवाइ गरेर ल्याएको राँगा, ठुल्ठुलो राँगाहरू है त। ल लुङ्गा सेवारो, आज के ल्याउनु भयो? सुँगुर कतिवटा ल्याउनु भयो लुङ्गा पाठाहरू?
6-7 वटा।
6-7 वटा।
हजुर,
कत्रो कत्रो छ एउटा हेरौँ न। ल
यस्तो साइजको छ।
ए यो कतिको लुङ्गा? 6000। सबै लोकल ल्याउनुहुन्छ तपाईँ? कहाँदेखि ल्याउनु भयो? बुधबारेबाट। तपाईँ के फर्म छ, व्यापारी कि कृषक? व्यापारी। ए गाउँ गाउँबाट खोजेर ल्याएर बजारमा बेच्नुहुन्छ। यो बजार कतिको सस्तो महँगो के छ यहाँ?
सस्तो सस्तै छ।
सस्तै छ, यतिको ठिकै हो। ल यता पनि छ सुँगुर पल्लोपट्टि?
हजुर छ
यहाँ पनि छ। ल तपाईँको हो यो?
होइन, मेरो त ऊ अङ्कल।
ए उहाँको हो, फोनमा बोल्दै हुनुहुन्छ, म त्यता लागिनँ। यतापट्टि पनि छ क्या हो सुँगुर? ल यतापट्टि पनि रहेछ। यहाँ पनि लोकल सुँगुरको बच्चा, यहाँ अलि ठुलो, यहाँ अलि सानो। ल यतापट्टि यहाँ के छ सुँगुर?
हामी त डराइँदैन त।
ल दिदी सेवारो, सुँगुर ल्याउनु भयो? यो बच्चा कति कतिको आयो हौ दिदी?
यो 6000 6500 हेरी हेरी छ भाइ, लोकलै हो।
सबै लोकल? एउटा हाम्रो चाहिँ अब यो भिडियो हेर्ने दर्शकलाई उचालेरै देखाइदिउँ न कत्रो छ, मिल्छ?
म त सक्दिनँ।
साइज हेरौँ न।
देखाउनु न, व्यापारी भएर हुन्छ त्यतिकै। ठुलो ठुलो चाहिँ
ल यो उठेको कति?
यो 6000,
6000। यो झन् सुतो नि यसको
त्यसको 65।
65।
6500। कहाँदेखि ल्याउनु भयो?
यो हामी यही सुखानीको।
सुखानीबाट ल्याउनु भयो। कस्तो छ आजको बजार? ठिकै छ,
आजको ठिकै छ, चल्दैछ।
चल्दैछ। कतिवटा ल्याउनु भएको थियो?
हामीले 7-8वटा लिएको थियौँ, अब 4वटा छ।
अब यो बाँकी चाडा बिक्छ होला।
बिक्छ होला, अब हेरौँ बजार कस्तो हुन्छ।
हजुर हस् है, धन्यवाद। ल यतातिर ल है त। तपाईँले यतातिर बजारमा आउँदा चाहिँ यो पशु बजारमा आउँदा खाजाहरू खान पाउनुहुन्छ यसरी होइन। यहाँ खाजा पसल, अनि यतापट्टि जडीबुटी किन्न आयुर्वेदिक पसल, यता सामानहरू किन्नलाई, यता चाहिँ जस्तो सानो सानो होटलहरू, खाजा पसलहरू प्रशस्त छ यता होइन। म तपाईँलाई अरू पनि देखाउने छु यहाँको ठाउँहरू। अब यो बजार, यहाँको बजार भइहाल्यो। अलिकति अगाडिसम्म तपाईँलाई देखाइदिनेछु। यहाँ हेरौँ, यहाँ फलामको सामग्रीहरू यता तपाईँलाई केही चाहियो भने। कहाँदेखि ल्याउनु भयो? आफै बनाउनुहुन्छ? ल यो सबै तपाईँहरूको घरमै बनेको हो त? घरमै बनेको हो। कतिको बिक्दैछ?
छैन, अलिअलि यसो एक दुईवटा
आज व्यापार नभएर अलिक गर्मी भएर चिसो खान थाल्नुभएछ नि त कुल्फी। नाम भनिदिनु तपाईँको,
बिहान बिहानै पो खान थाल्यो।
नाम भनिदिनु तपाईँको।
नाम जोगमाया विश्वकर्मा।
ए ल ठिक छ। व्यापार अरू बेला चाहिँ ठिकै हुन्थ्यो,
छैन, 4-5 महिना भइसक्यो नबिकेको।
छैन नि अहिले व्यापार?
अहिले व्यापार छैन।
ए अनि यो खुकुरीको दाम कति यसको? खुकुरीको
2000 2500 3000 त्यस्तै छ।
त्यस्तै छ। ए हुन्छ हस्। ल यतातिर अब यता खाजा पसलहरू, तपाईँलाई म यता खाजा पसल पनि देखाउँ। र तपाईँलाई जस्तो अरू सामग्रीहरू चाहियो भने चाहिँ यता परतिरतिर तपाईँले देख्नुहुन्छ होइन। यहाँ चाहिँ चट्ट बजार लाग्छ। म यतातिर जस्तो तपाईँलाई चाहिँ गुलियो सुलियो खान मन लाग्यो, मिठाई खान मन लाग्यो भने यतातिर आउँदा हुन्छ चट्ट। यतातिर पकौडा सकौडा, ढुङ्ग्री के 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 सबै थोक यहाँ होइन, तपाईँले सबै हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँ चट्ट यहाँ आउँदा चाहिँ तपाईँले खाजा खान पाउनुहुन्छ। अब हेरौँ है यहाँ के पाएको, के पाएको दिदी? नमस्ते, के पाएको? सुक्खा रोटी पाएको। किन लजाउनु भयो त? होइन अनि यस्तै हो नि। ल यहाँ चाहिँ तपाईँ आउँदाखेरि चट्ट खाजाहरू खान पाउनुहुन्छ है।
रोटी पनि नेपालको नक्सा
ए आज चाहिँ नेपालकै नक्सा भएछ। यो बेल्दाखेरि अलिक तनाव भएछ है क्या हो, अलिक गिलो भएछ। ल यो खाजा खाने ठाउँ यसरी। अब तपाईँले चट्ट चाहिँ यहाँ चिया, मिठो चिया, रोटी, रोटीसँग तरकारी के छ? राजमा छ। अनि किन लजाएर बोल्नु भएन, के भयो, लाज लाग्यो? नलजाउनु, आज म सबै बजार खिच्दैछु। ल ल ए यो चाहिँ तपाईँलाई देखाएँ मैले यो बजार। यहाँ चट्ट खाजासाजा खान पाइन्छ यतातिर।
के छ खबर? के लिएर तपाईँ आज के बजार घुम्न आउनुभयो, के लिनु हो?
दसैँको बजार घुम्न आएको हेर्न। एकदम बजार चाहिँ एकदम भने भन्दा सोचे भन्दा एकदम राम्रो भएको छ आज।
कहाँबाट आउनुभयो?
हामी बाउडाहीबाट।
बाउन्डागीबाट।
हजुर हजुर, बजार घुम्न।
आज बजार हेर्नै आउनुभयो? केही न केही खरिद बिक्री होला।
हजुर, यहाँ यसो दसैँको लागि फुलपातीको लागि एउटा राँगा हेर्न लिन आएको थियौँ।
हजुर, मिलेन कुरो?
हजुर, त्यसकै लागि मिलिसकिसक्यो, राखिरहेको छ यहाँ पर भित्रबाट उता।
कुन किन्नुभयो? अलि भित्रपट्टि छ।
हजुर, लगभग 200 केजी जति किन्ने,
कत्रो किन्नुभयो? 200 केजी कति हाल्नुभयो?
55,000 जति हाल्यो। हजुर हजुर हजुर,
55,000मा कुरो मिल्यो। ए, बाउन्डागी कहाँ बजारमै?
बाउडागी हाम्रो गाडागली पर्छ माथि।
गाडागली अलि माथि पर्यो है।
हजुर हजुर हजुर।
ए, यो बजार चाहिँ महँगो सस्तो के रहेछ, तपाईँलाई कस्तो लाग्यो?
अनि सोचेको भन्दा एकदम अरूतिर भन्दा सस्तो लाग्यो यहाँनिर एकदम।
मिल्यो।
हजुर, सोचेको भन्दा राम्रो सस्तो पनि पाइँदो रहेछ यहाँनिर।
ए हजुर।
अनि अलिकति अब किसानले किनेपछि अलिक सस्तै पाओस् भन्ने हो कि होइन, सबैजनाको अब सोचै हुन्छ, त्यही भएर एकदम सस्तो लाग्यो मलाई यहाँनिर अरूभन्दा।
ए तपाईँको नाम सोधिनँ मैले।
मेरो सुनिल भुजेल।
सुनिल भुजेल।
हजुर, मेरो गाडागली घर हो, त्यहाँ मेरो फर्म पनि छ एउटा, पाथिभरा कृषि उद्योग मेरो फर्म छ।
हजुर। ए, के के पाल्नु भएको छ?
मेरो पाल्नुभन्दा पनि खेती हो। हजुर, कोपी खेती, टमाटर खेती, त्यही हो मेरो अहिलेसम्म चाहिँ अब त्यसमै लागि परेर गरिरहेको छु।
खेती के के छ? कति क्षेत्रफलमा?
मेरो लगभग 4 बिघा 4.5 बिघा क्षेत्रफल।
ल म तपाईँकोमा आउँछु है।
हजुर, आउनु न।
ल अहिले के छ बारीमा?
अहिले बारीमा कोपी रोपाइ सुरु भइरहेछ भट्टाभट्टी।
कोपी रोपाई अहिले सुरु हुँदैछ।
हजुर हजुर हजुर, रोपिराखेको छ भट्टा।
ल ल धन्यवाद है।
हजुर, नमस्कार।
ल के के पाइन्छ तपाईँकोमा खाजा?
चिया नास्ता।
चिया नास्ता, सुक्खा रोटी। ल कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ यहाँ?
8, 9, 10 वर्ष भयो।
10 वर्ष जति भयो। ए, यही बजारमा। अरू बेला चाहिँ कहाँ राख्नुहुन्छ? घरमा? ए।